समस्यै समस्यामा अल्झिरहेको छ भुन्टी र भूपेन्द्रको जिन्दगी। भाइसँगको केस त बल्ल बल्ल ठिक भयो, तर अहिले घरमा पुनः गुण्डाहरूले आक्रमण गर्ने तयारी गरिरहेका छन्। भूपेन्द्रलाई गरी खान नदिने र भूपेन्द्रका सारा सम्पत्तिहरू सिद्ध्याइदिएर पुनः गाउँ फर्काउने प्लान बनाउँदैछन्। तर भूपेन्द्रले त्यति सजिलै आर्जेको सम्पत्ति भने त्यो होइन। धेरै दुःख गरेर त्यो ठाउँसम्म पुगेका भूपेन्द्रलाई सिद्ध्याउनका लागि दुश्मनहरू लागि परिरहेका छन्। भाइलाई परिचालन गरे, तर भाइबाट पनि उनीहरूले सम्भव देखेनन् र भाइले पनि केही समयसम्म अर्थात् भीमले पनि केही समयसम्म भने आफ्नो दाइको खेदो खनेकै थिए। तर भुन्टीले आइडिया लगाएर सारा परिवार मिलेको र एक भएको हेर्न चाहन्थिन् भुन्टी। त्यही भएर भुन्टीले डन दिदीलाई बोलाएर सारा कुराको भने सेटल गरेकी छिन्। तर अहिले आएर त्यही डन दिदीलाई मन पराएर भीम भने एकोरिरहेका छन्। एक्लै बोल्ने र मोबाइल हेर्दै टोलाउने र उसलाई कल ट्राई गर्ने सम्म भइसकेका छन्। तर वास्तविकता के हुने हो त्यो भने भीमलाई सम्म पनि थाहा छैन। उसलाई सुधार्नको लागि मात्र ती डन दिदी देखा परेकी हुन् भन्ने कुरा उसलाई थाहा छैन। तर अब ऊ भने डन दिदीसँग बिहे गरेर जिन्दगी बनाउने सोच बनाउँदैछन्। आखिर त्यो केटी डन हो भन्ने कुरा उसलाई थाहा छैन। उसले त एउटा असल केटी र इमान्दार केटी हो, अब यतिकै राम्री केटी त मैले जिन्दगीमा देखेको छैन र योसँग बिहे गर्नु पाएँ भने त भनेर सोचिरहेका छन्।